नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल श्रावण महिनाको 27 गते आइतबार, वर्षा ऋतु श्रावण शुक्ल पक्षको सप्तमी तिथि। सप्तमी तिथि 3 बजेर 35 मिनटसम्म उपरान्त अष्टमी तिथि रहने। चन्द्रमा तुला राशिमा। इस्वी सम्वत 2024 अगस्त महिनाको 11 तारिक, शक सम्वत 1946, नेपाल सम्वत 1144। आज सूर्योदय बिहान 5 बजेर 33 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 43 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज रवि सप्तमी नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सम्पूर्ण जगतलाई आफ्नो स्वभावको तेजले प्रकाशमय बनाउने र प्रेरणा प्रदायक सूर्य भगवानको यस दिन उपासना गर्नाले पद, प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख तथा मनोवाञ्छित फल मिल्ने शास्त्रीय मान्यता। आज तुलसीदास जयन्ती। वैदिक सनातन हिन्दू दर्शनका धार्मिक आख्यानकार तुलसीदास प्रभुका खण्डकाव्य रामचरित्र मानस र संस्कृत रामायणको नयाँ अध्याय तुलसीदासकृत रामायणका लागि प्रसिद्ध मानिने कवि तुलसीदासलाई वाल्मीकिको पूर्वजन्मको रूपमा समेत लिइने। धार्मिक महत्त्वले भरिएको पवित्र तीर्थस्थल गोदावरी कुण्ड गोदावरीमा स्नान गरेर गौतम ऋषिले आफ्नो श्राप दोष मोचन गर्नुभएको विश्वास। गोदावरी कुण्डमा सिंह अस्त भएको अवसरमा स्नान गर्नाले गाईदान गरे सम्मानको फल प्राप्त हुने शास्त्रीय मान्यता। अब समाचार विस्तारमा। आज रवि सप्तमी व्रत। आइतबार र सप्तमी तिथि परेको दिनलाई रवि सप्तमी भनिन्छ। यस्तो संयोग परेको दिन भगवान सूर्यनारायणको पूजा अर्चना व्रत आदि गरिन्छ। नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सम्पूर्ण जगतलाई आफ्नो स्वभावको तेजले प्रकाशमय बनाउने र प्रेरणा प्रदायक सूर्य भगवानको यस दिन उपासना गर्नाले पद, प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख तथा मनोवाञ्छित फल मिल्ने शास्त्रीय मान्यता रहेको छ। भगवान सूर्यलाई प्रातःकालमा सात्विक स्वरूप ब्रह्म मानिन्छ। मध्याह्नमा तमोगुण प्रदान गर्ने सूर्य भगवानलाई देवाधिदेव महादेवको स्वरूप मानिन्छ भने सन्ध्याकालमा राजसी स्वरूपमा विद्यमान हुने सूर्यलाई भगवान विष्णुको स्वरूप मानिन्छ। 12 कलाले युक्त यस्तो विशेषता भएको भगवान सूर्यको पूजा एवं उपासना गर्ने क्रममा धता, अर्यमा, मित्र, वरुण, इन्द्र, विश्वस्वान्त, पुखा, पर्जन्य, अंशवान, भग, तोष्टा, विष्णु आदि 12 स्वरूपको उपासना गर्ने गरिन्छ। सामान्यतया सूर्यलाई प्रसन्न बनाएर शुभ फल प्राप्त गर्न आइतबार व्रत बस्ने गरिन्छ। आइतबारको व्रत प्रारम्भ रवि सप्तमीको शुभ संयोगबाट या शुक्ल पक्षको पहिलो आइतबारबाट प्रारम्भ गर्नुपर्ने शास्त्रोक्त कथन रहेको छ। सकिन्छ भने 12 महिना व्रत बस्ने, नसके 12वटा आइतबार व्रत बस्नु पर्दछ। व्रतको दिन प्रातः सूर्यनारायणको पूजा अर्चना गरी अर्घ निवेदन गरी व्रत बस्न सकिन्छ। भगवान सूर्यको व्रत आदि उपासना गर्नाले विद्या र बुद्धि तेजमय हुने विश्वास गरिन्छ। आज तुलसीदास जयन्ती। धार्मिक आख्यानकार र कविका रूपमा प्रसिद्ध तुलसीदास प्रभुको आज जन्म जयन्ती मनाइँदैछ। उहाँ गोस्वामी तुलसीदासको नामले पनि चिनिनुहुन्छ। तुलसीदास प्रभु विशेष त भगवान श्रीरामप्रतिको समर्पण र उहाँका खण्डकाव्य रामचरित्र मानस र संस्कृत रामायणको नयाँ अध्याय तुलसीदासकृत रामायणका लागि यस पृथ्वीमा प्रसिद्ध हुनुहुन्छ। छन्दगत अभिव्यक्तिहरूका लागि उत्कृष्ट तुलसीदास प्रभुले यो जगत छाडेर गएको थुप्रो समय भइसके पनि पूजा कोठा, मठ मन्दिर, देवल, पुस्तकालय र विद्यापीठहरूमा तुलसीदास प्रभुको अवधि भाषाको रामायण अझै पनि देख्न सकिन्छ। कवि तुलसीदासलाई वाल्मीकिको पूर्वजन्मको रूपमा समेत लिइन्छ। अझै पनि उहाँले लेखेका हनुमान चालिसाका श्लोकहरू नेपाल, भारत लगायत विश्वभरका वैदिक सनातन हिन्दू अनुयायीहरूले अर्चना गरिने, गाइने र जप्ने गर्दछन्। आफ्नो जीवनको अधिकांश काल तुलसीदासले बनारसको वाराणसीमा बिताउनु भएको मानिन्छ। बनारसमा अहिले पनि तुलसीदासको नाममा एउटा घाटको नामाकरण गरिएको छ। तुलसीदास पुरापुरी 12 महिना आमाको गर्भमा रहेको र जन्मिँदा नै 12वटा दाँतसहित जन्मिनु भएको भन्ने कुरा समाजमा रहेको छ।
जन्मनासाथ अरू बच्चाहरू झैँ नरोइकन तुलसीदासले राम नामको उच्चारण गर्नुभएको भनाइ छ। त्यसै कारणले उहाँको नाम रम्बोला रहन गएको भनी तुलसीदास प्रभु आफैले विनय पत्रिकामा लेख्नु भएको छ। तुलसीदासको जन्म पश्चात केही दिनमा बुबाको मृत्यु भएको र परिवारमा बढ्दो सङ्कटका कारणले घरमा काम गर्ने कामदार चुनियाले उहाँलाई हुर्काएको भन्ने भनाइ छ। पछि चुनियाको पनि मृत्यु भएपछि तुलसीदासले दैलो दैलो गएर भिक्षा मागी जीवनयापन गर्नुभएको थियो। घर घरमा रामायणको गीत र श्लोकहरूसँग बालक रम्बोला अर्थात् तुलसीदास प्रभुले अभ्यास गर्दै भिक्षुकको रूपमा जीवन निर्वाह गर्दै गएको भनाइ छ। ललितपुर गोदावरी नगरपालिका 3 मा रहेको धार्मिक महत्त्वले भरेको पवित्र तीर्थस्थल गोदावरी कुण्ड रहेको छ। पाटनको लगनखेलदेखि करिब 11 किलोमिटर पूर्व फुलचोकी पहाडको फेदीमा रहेको यो स्थल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण निकै रमणीय स्थल मानिन्छ। कुण्डको दक्षिण पश्चिममा नौधारा रहेका छन्। उत्तरमा महादेव भगवानको कृपाबाट सबैलाई भस्म गराउन सक्ने वरदान पाएका भस्मासुर भस्म भएको भन्ने भस्मासुर पहाड रहेको छ। त्यहाँ रहेको विष्णु भगवानको प्रतीक विष्णुको नारायणको मन्दिरमा गोदावरी कुण्डमा स्नान गरेर त्यहाँको जल लगेर चढाउने प्रचलन रहेको छ। यस गोदावरी कुण्डको आग्नेय कोटको कन्दराबाट प्राकृतिक जल यस कुण्डमा मिसिएर प्रवाहित भएको छ। बाहिर रहेको 5वटा ढुङ्गाको धाराबाट यही कुण्डको पवित्र जल प्रवाहित हुन्छ र दोस्रो कुण्डमा खस्ने गर्दछ। यस पवित्र कुण्डमा आउने तीर्थालुहरू यही 5वटा ढुङ्गे धारामा स्नान गर्ने गर्दछन्। यसको मूल कुण्ड 15 फिटको वर्गाकारमा रहेको छ भने यस कुण्डको गहिराई 10 फिट रहेको छ। यसै कुण्डको दक्षिण पश्चिमतर्फको गुफामा सिद्धेश्वर महादेवको दर्शन गर्न सकिन्छ, जसलाई गोदावरी महादेव पनि भनिन्छ। साथै त्यहाँ भगवान विष्णुको मूर्ति विष्णु पादुका पनि रहेको छ। बाहिरको भित्तामा गणेश भगवान, भगवती, बसाहा देवी, भैरव र शब्देश्वर महादेव, कामधेनु, सरस्वती र नजिकै दत्तात्रेयको मूर्ति स्थापना गरिएको छ। साथै नागराज, वासुकी, ऋषेश्वर महादेव, गणेश लगायत विभिन्न देवदेवताहरूको मूर्ति समेत रहेका छन्। कुण्डको बाहिर उच्च भागमा पशुपति र जलेश्वर महादेवका मन्दिर रहेका छन् भने साथै दक्षिणतर्फ सप्तऋषिको मूर्तिहरू पनि रहेका छन्। गुम्बज आकारको सरस्वतीको मूर्ति पनि पश्चिमतर्फ रहेको छ। यसको नजिकै जमिन मुनि शिवलिङ्ग समेत रहेको छ। गोदावरी कुण्डको दक्षिणतर्फको जङ्गलमा गौरी कुण्ड समेत रहेको छ। गोदावरी कुण्डको अगाडि धुनी घर छ, जसलाई गौतमी कुटी नामाकरण गरिएको छ। यस कुटीमा अखण्ड धुनी हुन्छ। यस धुनीमा दाउराको प्रयोग नगरेर गोबरको गुइठा प्रयोग गरिन्छ। यस धुनी रहेको ठाउँमा सिद्धबाबा बहादुरपुरीले तपस्या गरेको ठाउँ पनि भनिन्छ। जनविश्वास अनुसार गौतम ऋषिले नै बहादुरपुरीको रूपमा प्रकट भएको मान्यता छ। कुण्डबाट करिब 1 किलोमिटर दक्षिण पश्चिममा 9वटा धाराहरू प्रभावित भएको कारणले प्रसिद्ध रहेको नौधारा पर्दछ। यहाँ प्रत्येक वर्ष वैशाख पूर्णिमाको दिन भक्तजनहरू स्नान गर्नुको साथै मेला समेत लाग्ने गर्दछ। यसको नजिकै नौधारा माईको मन्दिर समेत अवस्थित रहेको छ। यस गोदावरीमा प्रत्येक 12 वर्षमा ठूलो मेला लाग्ने गर्दछ। गोदावरीमा स्नान गरेर गौतम ऋषिले आफ्नो श्राप दोष मोचन गर्नुभएको विश्वास छ। सोही कारणले यस कुण्डमा स्नान गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छ भन्ने जनविश्वास समेत रहेको छ। स्कन्द पुराण अनुसार गोदावरी महातीर्थमा सिंहस्थ भएको अवसरमा यदि स्नान गर्दछ भने एकचोटि गाई दान गरे सम्मानको फल प्राप्त हुने धार्मिक मान्यता छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज रवि सप्तमी नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सम्पूर्ण जगतलाई आफ्नो स्वभावको तेजले प्रकाशमय बनाउने र प्रेरणा प्रदायक सूर्य भगवानको यस दिन उपासना गर्नाले पद, प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख तथा मनोवाञ्छित फल मिल्ने शास्त्रीय मान्यता। आज तुलसीदास जयन्ती वैदिक सनातन हिन्दू दर्शनका धार्मिक आख्यानकार तुलसीदास प्रभुका खण्डकाव्य रामचरित्र मानस र संस्कृत रामायणको नयाँ अध्याय तुलसीदासकृत रामायणका लागि प्रसिद्ध मानिने कवि तुलसीदासलाई वाल्मीकिको पूर्व जन्मको रूपमा समेत लिइने। धार्मिक महत्त्वले भरिएको पवित्र तीर्थस्थल गोदावरी कुण्ड गोदावरीमा स्नान गरेर गौतम ऋषिले आफ्नो श्राप दोष मोचन गर्नुभएको विश्वास।
गोदावरी कुण्डमा सिंह अस्त भएको अवसरमा स्नान गर्नाले गाईदान गरे सम्मानको फल प्राप्त हुने शास्त्रीय मान्यता। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।